हेलो, गुड आफ्टरनुन अनि नमस्कार सम्पूर्णमा। म अस्ति नेपाली मेलामा गएको केही भिडियोहरू क्याप्चर गरेको थिएँ, तर मेरो अलिकति स्वास्थ्य राम्रो नभएको कारण मैले अपलोड गर्न ढिलो भयो। जति पनि मैले अपलोड गरेको छु, हरेक हाम्रो नेपाली जात जातिहरूको चाहिँ वेशभूषा अनि उहाँको रहनसहनहरू चाहिँ क्याप्चर गरेर हालेको छु। हजुरहरू हेरेर इन्जोय गरिदिनु होला। एन्ट्रेन्समा आइपुग्यो है हामी सबै। केम्प्टन पार्कको टिकट पनि लिइसक्यो। मान्छेको भिड हेर्नुहोस्।
अतिथिज्यूहरू, यस 16औँ नेपाली मेलाका संयोजकज्यू, समुदी युकेका पूर्व अध्यक्षज्यूहरू, सम्पूर्ण पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू, निर्णायक मण्डलज्यूहरू, विभिन्न सङ्घ संस्थाका मौलिक संस्कृतिको कारण विशेष मानिन्छ। लमजुङ बेसी सहरबाट मनाङ, गोरखनाथ हुँदै मुक्तिनाथ जाने ट्रेकरहरूको लागि।
हजुर, एकदमै लमजुङ समाज युके। यतिखेर हामीलाई लाग्छ हामी लमजुङकै कुनै भेगमा हामी यो कार्यक्रम गरिरहेको छौँ। साँच्चै नै लमजुङ समाज युकेलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।
वाउ, आज भनेपछि युकेबाट मात्र होइन, हङकङबाट पनि आएको छ है दाइ?
हजुर, हाम्रो युकेको मात्रै भाग लिँदा हुन्छ। जजेस प्लिज। हजुर, मगर सङ्घ युके। हजुर।
मगर सङ्घ युकेको।
कमल गुरुङज्यू, सम्पूर्ण आमन्त्रित पाहुनाहरू तथा मेलामा उपस्थित सम्पूर्ण मेला प्रेमी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा मगर सङ्घ युकेको तर्फबाट नमस्कार। जेदो झोरले सिमिङ पाउ। सर्वप्रथम नेपाली मेला 2025को भव्य सफलताको 2025मा पाल्नुहुने सम्पूर्ण पाहुना एवं सहभागीहरूलाई हाम्रो मौलिक पोसाकमा सजिएका छोरी चेलीहरू अग्रभागमा रहेर तपाईँहरूको स्वागत। डोको, कोदालो, बाउसो, हलो, जुवा, धनुष बाण आदि परिश्रम र संस्कृतिको प्रतीकका रूपमा पस्किएका छौँ, स्वीकार्नुहोला। त्यस्तै गरी मगर सगुन, मगर गाउँघर वा परिवारमा पाहुनाहरू आउँदा स्वागत गर्न सगुन दिने चलन छ। सगुनको लागि आफ्नै हातले कृषि सामग्री तयार गर्नुभएका क्याप्टेन रिटायर चनबहादुर पुनज्यूलाई मगर सङ्घ युकेको तर्फबाट पगडी फेतालाई सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मादले नाच गर्ने टोलीमा परम्परागत रूपमा पगडी वा फेता टोलीका अगुवा, बाजा बजाउने विशेष भूमिकामा रहने नर्तकले लगाउँछन्। कौरा टिममा कौरा नाच, खैँचडी, बजरङ्गी बजाउने पुरुष तथा टोलीका अगुवा सदस्यले पगडी बाँध्ने, पुर्ख्यौली गीतलाई सरस्वती, सोरठी आदि नामले चिनिन्छ। सुख दुःखका बेला गाइने यो नाच पुन मगरहरूको पैतृक सम्पत्ति हो। आज यही पुर्ख्यौली जीवनयापन गर्नु सुरु गरेका थिए। सिकारी युगमा अति आवश्यक धनुष बाणलाई अहिले आएर आधुनिक जीवनमा हामीले खेलको रूपमा प्रयोग गर्दै हाम्रा पुर्खा पिता पुर्खाहरूलाई कला संस्कृतिलाई जगेर्ना गर्ने कार्य गरिरहेका छौँ। बेलायत जस्तो ठाउँमा पनि मगरहरूले मगर आर्चरी क्लबद्वारा प्रत्येक वर्ष धनुष बाण प्रतियोगिताको आयोजना गर्दै आएका छन्। रुकुममा प्रचलित प्रमुख लोकनृत्य कौरा पाल्पा, तनहुँ, नवलपरासी र स्याङ्जामा प्रचलित छ। कानराहा हामी आयौँ शब्दबाट नाम आएको यो नाच चाडपर्व, मेला सपना मगर ज्यूको तर्फबाट मगर सगुन ग्रहण गरी मगर सगुनको
व्यापार र यातायात दृष्टिले पनि केन्ट महत्त्वपूर्ण मानिन्छ। केन्ट र गुरुङ समाजबीच मिश्रित सांस्कृतिक विशेष रूपमा बेलायतमा देख्न सकिन्छ। बेलायतमा बसोबास गर्ने गुरुङहरूले आफ्नो परम्परा र चाडपर्वलाई निरन्तरता दिँदै केन्टको बहु
दूतावासको
सहकार्यमा आयोजित यस 16औँ नेपाली मेलामा भाग लिन पाउँदा हामी तामाङ सोसाइटी अफ युके आयोजकप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। इतिहासलाई पल्टाइ हेर्दा हामी तामाङहरू परापूर्वकालदेखि अधिकांश रूपमा इन्डियाको सिक्किम, दार्जिलिङ, आसाम र भुटानको दक्षिणी भूभागमा समेत बसोबास बाक्लो सङ्ख्यामा।
Korean as well. You know Korean drama, K culture, and food, and extra. So we want to exchange our culture with Nepal community. Really happy to be here. Thank you for having us. Thank you.
So much. हाम्रो नेपाली मेला 2025 मा यसरी पार्टिसिपेट गरेर आफ्नो South and North Korean culture and tradition.
नेपालका नायक श्री कुलमान घिसिङज्यू, नेपाली मेला संयोजक श्री कमल गुरुङज्यू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा म मोन्टोक नेपाली कम्युनिटीको तर्फबाट महासचिव लिसा गुरुङको हार्दिक अभिवादन। मोन्टोक नेपाली भाषा, संस्कार र परम्पराको संरक्षण र सम्वर्धन गर्ने उद्देश्यले स्थापना भएको एउटा संस्था हो। यो संस्थाले लन्डन बोरो अफ बार्नेट काउन्सिलका सम्बन्ध र एकीकरणलाई सम्वर्धन गर्दै आइरहेको छ। यो संस्थाले विशेष गरी हाम्रो संस्कृति, भाषा र वेशभूषा आदि सांस्कृतिक र सामाजिक मान्यताको नेपाली भाषाले नेवार समुदायको सांस्कृतिक पहिचान प्रस्तुत गर्दछ। मेला र खास गरी पूजापाठमा रातो वस्त्र विवाहमा प्रयोग गर्दछ। आफ्नो वेशभूषामा सजिएर आउनुभएको सदस्यहरूबाट यो छर्लङ्ग हुन्छ कि हाम्रो समाज एउटा साझा फुलबारी हो, जहाँ जो कोही खुलेर फुल्न सक्छ। अन्तमा विदेशमा बसेर पनि नेपालीहरूलाई एकताको मालामा गाँस्ने नेपाली मेला आयोजना गर्नुहुने आयोजक
अघि नाम रङ आएको थियो र यो हाम्रो समाजको लागि रिप्रेजेन्ट गर्न
मेलाका संयोजकज्यू तथा सिङ्गो दमुदी युकेमा म महासचिव कोल्मा बाहाकोट समाज युके मदन राणाको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो समाजको छोटो परिचय दिन गइरहेको छु, प्लिज सुनिदिनु होला। नमस्कार, हामी कोल्मा बाहाकोट समाज युकेबाट म सतहदेखि झन्डै 1200 to 1300 उचाइमा अवस्थित छ। वास्तवमा
रहेको थियो यो चाहिँ उहाँलाई एकचोटि फेरि मनैदेखि धन्यवाद। त्यसै गरी हाम्रो अर्को रहेको छ हेभेनली निर्वाणा पाथ युके, उहाँहरूलाई पनि यहाँ निमन्त्रणा दिन चाहन्छु र उहाँहरूको समाजलाई नेतृत्व गर्दै आउनुहुन्छ। सो
धर्म र धार्मिकताको काम गर्दै, धर्म नभएर धार्मिकताको काम गर्दै अघि बढेको एउटा जस्तै विभिन्न किसिमका बिरामीहरूलाई दिनदिनै बिरामीहरूलाई उपचार दिई निको ल्याउँदै आएको छ।
टेक जीसीज्यू, उहाँलाई पनि।
नाइस।
आज क्षेत्री समाज युके 25 सदस्य। हामी बेलायतवासी सम्पूर्ण नेपालीका अभिभावक, बेलायतका लागि नेपाली राजदूत महामहिम श्री चन्द्र कुमार घिमिरेज्यू, साथै यस कार्यक्रमका विशेष अतिथि उज्यालो नेपालको महानायक श्री कुलमान घिसिङज्यू, साथै आज यस नेपाली मेलामा पाउनुभएका सम्पूर्ण महिला तथा सज्जनवृन्दमा मेरो अभिवादन, नमस्कार। आज म हजुरहरू समक्ष मेरो गाउँ धम्पुसको बारेमा छोटो परिचयसहित जानकारी राख्न गइरहेको छु। धम्पुस गाउँ नेपालको पूर्व प्रशासनिक विभाजन अनुसार पश्चिमाञ्चल विकास क्षेत्रको गण्डकी अञ्चल कास्की गाउँमा अधिकांश रूपमा गुरुङ जातिको बसोबास रहेको छ, जसले
सयौंको सङ्ख्यामा घेन्टाघिसी नाच नाच्दै हाम्रो काठमाडौँ उपत्यकाको मौलिक जात्रा गाई जात्राले मनाउँदै रहेका छौँ। Enjoy the जात्रा, गाई जात्रा। जय पासा पुसा गुठी, जय नेपाल।
अवश्य पनि हामी पासा पुसा गुठीको यो प्रस्तुतिले हामीलाई भक्तपुर पुर्‍याउने प्रयास गर्दै हुनुहुन्छ। हो, हामी भक्तपुरको त्यो सुन्दर बस्ती, त्यो सुन्दर सहर र त्यहाँ बसोबास गर्नुहुने हाम्रा नेवारी समुदाय दाजुभाइ दिदीबहिनीहरूको यो गाई जात्राको प्रस्तुतिको लागि प्लिज एकपल्ट मिठो ताली। साँच्चै नै हामीलाई भक्तपुरमा पुर्‍याउन यहाँहरू सफल हुनुभएको छ। एकदमै हृदयदेखि धन्यवाद पासा पुसा गुठी युकेलाई। ज्वजलपा। हो, हामी भक्तपुरमा छौँ यतिखेर। भक्तपुरको यो गाई जात्रामा छौँ हामी यतिखेर। अनि भक्तपुरमा बसोबास गर्नुहुने तपाईँ आदरणीय दाजुभाइ दिदीबहिनीको साथमा छौँ हामी आज। हजुर, अब म बरु यहाँलाई बिस्तारै बिस्तारै दाहिनेतर्फ लाग्नुको लागि हार्दिक अनुरोध गर्न चाहेँ। हाम्रो पासा पुसा गुठीका साथीहरू, तपाईँहरूको प्रस्तुति जति हेरे पनि कमी नै हुन्छ। त्यो मलाई थाहा छ, त्यो हाम्रो दर्शकहरूलाई थाहा छ। र म यहाँलाई विशेष अनुरोध गर्न चाहेँ, अब यहाँहरू बिस्तारै बिस्तारै यहाँहरूको दाहिनेतर्फ लागिदिनु लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। वर्षहरूमा चाहिँ यस वर्ष पनि यहाँले यो मिठो प्रस्तुति लिएर आउनुभयो, यो गाई जात्रा प्रस्तुति लिएर आउनुभयो र भक्तपुरमा नै पुर्‍याइदिनु भयो। त्यसको लागि तपाईँ पासा पुसा गुठीका तपाईँ सम्पूर्ण सम्पूर्ण साथीहरू म हृदयदेखि धन्यवाद दिन चाहन्छु। साँच्चै नै यस्तै प्रकार। हेलो।
नेपाली मेला कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि महामहिम नेपालका महान राजदूत चन्द्रप्रसाद घिमिरेज्यू, विशिष्ट अतिथि उज्यालो नेपाल अभियानका अभियन्ता कुलमान घिसिङज्यू, डिस्टिङ्ग्विस्ड गेस्ट तथा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई नेपाल समाज युकेको तर्फबाट हार्दिक नमस्कार र अभिवादन गर्दछु। नेपाली मेला परदेशमा पनि बस्ने हामी सबै नेपालीहरूको साझा उत्सव हो। यसले हामीलाई हाम्रो पहिचान, संस्कृति र आपसी एकता सम्झाइरहन्छ। आज 16औँ संस्करण आइपुग्दा यो केवल रमाइलो मात्र नभई हाम्रो संस्कृति जोगाउने अग्लो भगवान बुद्धको विशाल प्रतिमाका कारण
एउटा च्यारिटी डेभलपमेन्ट छ।
यो बेलायतमा 2007 सालमा स्थापना भएको हो। यसले यो संस्था
जिल्ला मोदी गाउँपालिकाको दक्षिण पूर्वी भागमा अवस्थित, करिब 2500 मिटर अग्लो, जैविक विविधताले भरिपूर्ण, ऐतिहासिक, धार्मिक तथा पर्यटन समाज, हाम्रो समाजको नाम 85 समाज।
Sorry, Greater Rushmoor Nepali Community. अनि उहाँहरूको लागि कृपया स्टेजमा आइदिनुहुन उत्तर गुरुङज्यूलाई।
र वरिष्ठ समाजसेवी उत्तर गुरुङज्यूलाई आफ्नो संस्थाको तर्फबाट केही भनिहाल्नु।
हामी रोकिने छैनौँ।
अनि यसमा तपाईँले अघि देख्नु भएको छ, हाम्रो अगाडि के अरे झन्डा बोकेर चाहिँ जानुभयो हाम्रो किराँत।
नेपाली मेलामा कुलमान सर हुनुहुन्छ।
र अरू यहाँको
लन्डनमा संस्थापक अध्यक्ष सुनिल कुमार गुरुङज्यूको अध्यक्षतामा 21 जना
दुईजना यति मात्रै हो। तपाईँ पनि आउनुहुन्छ?
कोभिड-19को महामारीको समयमा पोखरास्थित आर्थिक सहयोग गरेको थियो भने 2019 सालमा नेपालमा भएको महाभूकम्पमा क्षति प्राप्त भएकोहरूको लागि रु 3 लाख रुपियाँ प्रधानमन्त्री कोषमा संरक्षक सुमन कुमार गुरुङ र निवर्तमान
छ भने क्षेत्रफलको हिसाबले यो निकै ठुलो छ।
टुङ्दो हुन्छ। सानो टुङ्दो भएको अर्थात् तनु हुनु। तनहुँ जिल्लाको क्षेत्रफल 1000
हुन हार्दिक अनुरोध गर्दछु र उहाँहरूको प्रतिनिधित्व गर्दै आउँदै हुनुहुन्छ शोभराज गुरुङज्यू। उहाँलाई पनि समय 3 मिनेट तोकिएको छ, कृपया यसलाई मनन गरिदिनु होला।
नमस्ते, नेपाली मेला, नमस्ते। यहाँ भेडा पालन, खेतीपाती मुख्य पेसा हो। त्यस्तै सैनिक सेवामा पनि दिदी रुङ्गटार भनेको हो। र एकचोटि गएको मान्छेले सधैँ नै रुङ्गटार मन पराउँछ र हजुरहरूलाई पनि रुङ्गटारमा सधैँ स्वागत छ। रुङ्गटार गइसकेपछि तपाईँहरूले
होइन, अझै सकिँदैन। थाउजन्ड बुद्ध, थाउजन्ड बुद्धको चेलीहरू कता छन्? व्यस्त हुनुहुन्छ त सबै? नमस्कार, नमस्कार।
प्योर सिल्भर हो यो चाहिँ। यहाँ चाहिँ अलिक
हेलो, नमस्कार सम्पूर्णमा। मैले आज अस्ति नेपाली मेलामा गएको जति पनि क्याप्चर गरेको भिडियोहरू हालेको थिएँ, हजुरहरूले इन्जोय गर्नुभयो होला। अलि यो भिडियो हाल्नमा ढिलाइ भयो, किन भन्नु होला भने मेरो हेल्थ अलि राम्रो भएन, हेल्थको कारणले हाल्न सकेन। यदि हजुरहरूले आफ्नो कल्चर जोगाएर राख्नुभयो भने, वेशभूषा जोगाएर राख्नुभयो भने चाहिँ पछि भावी सन्ततिलाई पनि पास हुन्छ। त्यही भएर म चाहिँ यहाँहरूलाई आफ्नो वेशभूषाहरू, भाषा, लिपिहरूलाई चाहिँ जगेर्ना गर्न जस एउटा सल्लाह दिन्छु। तैपनि अब सबैले ट्राई त गरिन्छ, तर भावी सन्ततिले अब त्यहाँको सिचुएसन, अवस्था अनुसार कसरी एड्याप्ट गर्छन् भन्ने कुरो हो। तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोला, मस्त रहनुहोला अनि व्यस्त रहनुहोला। फेरि अर्को भिडियोमा भेटौँला। See you again.